Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बाँकेको क्वारेन्टिनमा बसेका एक युवकको आइतबार बिहान मृत्यु भएको छ। बाँकेको नैरानापुर गाउँपालिकामा रहेको दिपेन्द्र मावि स्थित क्वारेन्टिनमा बसेका 24 वर्षीय युवकको मृत्यु भएको हो। उनको हेरचाह नभएका कारण मृत्यु भएको भन्दै स्थानीय बासिन्दाले विरोध जनाएका छन्। नैरानापुर 5 नयाँ बस्तीका ती युवक वैशाख 30 गते भारतबाट फर्किएका थिए। उनीबारे थप विवरण भने आउन बाँकी छ। कोरोना भाइरसका विभिन्न देशमा मृत्यु हुने नेपालीको सङ्ख्या 95 पुगेको छ। झन्डै 7000 जना नेपाली कोरोना सङ्क्रमित भएका छन्। गैर आवासीय नेपाली सङ्घ NRN स्वास्थ्य समितिका अनुसार शनिबार साँझसम्म विश्वका 30 देशमा गरेर 6781 गैर आवासीय नेपाली कोरोनाबाट सङ्क्रमित भएका हुन्। मृतक 95 मध्ये सबैभन्दा बढी बेलायतवासी 63 नेपाली रहेका छन्। यस्तै संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसका कारण अहिलेसम्म 15 नेपालीले ज्यान गुमाएका छन्। यसैगरी संयुक्त अरब इमिरेट्स युएईमा 9, साउदी अरबमा 2, Ireland, Japan, Turkey, Netherland, Bahrain र स्विडेनमा एक एक नेपालीको मृत्यु भएको समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिए। तिनमा 77 पुरुष र 18 महिला रहेका छन्। समितिका अनुसार पछिल्लो साता मात्र कोरोनाका कारण युकेमा 12, युएईमा 3 र साउदी अरबमा 2 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली विज्ञ चिकित्सकको समूहले तयार पारेको आँकडा अनुसार कोरोनाबाट 11 देशमा गैर आवासीय नेपालीको मृत्यु भएको हो भने 19 देशमा सङ्क्रमित भएको NRN कोभिड-19 उच्चस्तरीय समितिका संयोजक किरण शर्माले जानकारी दिए। स्वास्थ्य समितिका अनुसार कतारमा 2500, अमेरिकामा 1600, युएईमा 1221, बहराइनमा 311, युएईमा 200, कुवेतमा 84, साउदी अरबमा 674, मलेसियामा 49 तथा पोर्चुगलमा 29 नेपाली कोरोनाबाट सङ्क्रमित भएका छन्। यसैगरी आयरल्यान्डमा 22, स्पेनमा 13, क्यानाडामा 13, अस्ट्रेलियामा 12, जापानमा 10, माल्दिभ्समा 10, बेल्जियममा 6, स्विजरल्यान्डमा 5, जर्मनीमा 4, फिनल्यान्डमा 4, साइप्रसमा 3, न्युजिल्यान्डमा 3, माल्टामा 3, हङकङमा 2, पोल्यान्डमा 2, म्यानमारमा 1 र फ्रान्समा 1 जना गैर आवासीय नेपालीलाई कोरोना सङ्क्रमण भएको समितिले जनाएको छ। यसरी कोभिड-19बाट प्रभावित नेपालीका लागि राहत वितरण पनि भइरहेको गैर आवासीय नेपाली सङ्घले जनाएको छ। सङ्घका महासचिव डाक्टर हेमराज शर्माका अनुसार 49 देशका 300 क्षेत्र सहरमा 1600 भन्दा बढी स्वयंसेवक र स्वास्थ्य सेवामा 70 भन्दा बढी चिकित्सक परिचालन गरिएको छ। सङ्घका अनुसार शनिबार साँझसम्म 38,000 भन्दा बढी गैर आवासीय नेपालीले प्रत्यक्ष र 40,000 भन्दा बढीलाई परामर्श सेवा प्रदान गरेका छन्। Malaysia, UAE, Saudi Arab, Kuwait, Bahrain, Spain, Portugal, Italy, Malta, साइप्रसमा सङ्घले करिब 55,000 रुपैयाँ आर्थिक सहयोग समेत पठाएको सङ्घका कोषाध्यक्ष महेश श्रेष्ठले जानकारी दिए। स्वास्थ्य समितिले विदेशस्थित विभिन्न अस्पतालमा कार्यरत 36 नेपाली चिकित्सक, नेपाली कूटनीतिक नियोग, गैर आवासीय नेपाली सङ्घका शाखा तथा स्थानीय सङ्घ संस्थाद्वारा प्राप्त सूचनालाई मुख्य आधार मानेर हरेक आइतबार विदेशमा रहेका नेपालीको कोरोना सङ्क्रमणको अनुमानित तथ्याङ्क सार्वजनिक गरिरहेको छ। यसअघि सङ्घले अध्यक्ष कुमार पन्तको अध्यक्षतामा कोभिड-19 उच्च स्तरीय समिति गठन गरेर विभिन्न उपसमिति गठन गरी विश्वभर राहतका लागि अभियान सञ्चालन गरेको थियो। स्वास्थ्य समितिका संयोजक सापकोटाले कोरोना सङ्क्रमणबाट बच्न उच्च सतर्कता अपनाउन नेपाली समुदायलाई अनुरोध गरेका छन्। कोरोना सङ्क्रमणको शङ्का लागेमा तुरुन्त आफ्नो चिकित्सक कहाँ वा सङ्घको स्वास्थ्य सेवा हटलाइनमा सम्पर्क गर्न पनि उनले आग्रह गरे। काठमाडौँको गोङ्गबु डेरामा बस्ने सिन्धुपाल्चोकी महिलाको मृत्यु कोरोनाकै कारण भएको पुष्टि भएपछि अहिले त्यस क्षेत्रमा सन्तास फैलिएको छ। सिन्धुपाल्चोक 12 बिसेकी 29 वर्षीया ती महिला सुत्केरी हुनु अघिसम्म डेरामा बसेको गोङ्गबु क्षेत्र टोखा नगरपालिका वडा नम्बर 9 मा पर्दछ। उनको मृत्यु कोरोनाले भएको भन्ने पुष्टि हुने बित्तिकै हामीले शनिबार राति उक्त वडा सिल गरिसकेका छौँ। आइतबार बिहान टोखा नगरपालिकाकी उपमेयर ज्ञानमाया डङ्गोलले भनिन्।
आज चिकित्सक सहितको टोली त्यस क्षेत्रमा जाँदैछ। उनका अनुसार ती महिला डेरामा बस्ने गरेको घर गोङ्गबुस बस पार्क नजिकै पर्दछ। अहिले ती महिला बस्ने घर वरपरका छिमेकी तथा उनीसँग सम्पर्क गरेका सबै व्यक्तिको स्वास्थ्य परीक्षण गर्ने तयारी भइरहेको उपमेयर डङ्गोलले जानकारी दिइन्। उनी बस्ने घरमा कतिजना बस्छन् भन्ने थाहा भइ नसकेको तर तरकारी बजारमा काम गर्ने व्यक्ति पनि त्यही घरमा बस्ने गरेको बुझिएको उनले बताएकी थिइन्। तर ती महिला सुत्केरी हुन वैशाख 22 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज गएको र त्यहाँ बच्चा जन्माइसकेपछि सिधै घर सिन्धुपाल्चोकको बाह्र विषय स्थित राम्चे गएको भन्ने जानकारी पाइएको उपमेयर डङ्गोलको भनाइरहेको छ। आवश्यकता हेरी आरडिटी र PCR परीक्षण गर्ने तयारी छ। उनले भनिन्, सर्वप्रथम उनी बस्ने घरमा सबै सदस्य उनलाई जाँच गर्ने स्वास्थ्यकर्मी र नजिकको सम्पर्क गर्ने अन्य व्यक्तिको चाहिँ PCR परीक्षण गर्ने योजना रहेको छ। उनका अनुसार ती महिलाका श्रीमानले राहत समेत लिएका थिए। त्यस क्रममा वडाका जनप्रतिनिधिसँगै पनि उनको सम्पर्क भएको थियो। साथै ती सुत्केरीलाई स्याहार गर्ने एक युवती पनि अहिले त्यहीँ रहेको बुझिएको उपमेयर डङ्गोलको भनाइरहेको छ। अहिले यस क्षेत्रमा व्यापक त्रास फैलिएको छ। उनले भनिन्, तत्काललाई हामीले तोखाको वडा नम्बर 9 मात्र सिल गरेका छौँ। सँगै जोडिएका 10 र 11 वडा पनि बन्द गर्नुपर्ने स्थानीयले माग गरिरहेका छन्। त्यसबारे चाहिँ वडा नम्बर 9 मा गरिएको परीक्षणले कस्तो रिपोर्ट दिन्छ त्यस आधारमा थप निर्णय गरिने भएको छ।